अब कक्षा 12मै अध्ययनरत कवि सुषमा परियार कविता वाचनको निम्ति अगाडि बोलाउँदछु। कवि सुषमा परियारलाई कता हुनुहुन्छ अगाडि आइदिनु होला। विद्या परियार।
धन्यवाद सर। उपस्थित सम्पूर्ण अतिथिज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक हेड सर तथा मेरा प्यारा प्यारा साथीहरू, आज म चाहिँ कविता भन्न गइरहेको छु। खासै मलाई आउँछ, तर कहिलेकाहीँ लेखिरहँदा 81 सरहरूले यसरी अवसर आउँदैछ लेख भन्दाखेरि लेखेको छु। कति राम्रो लाग्छ, राम्रो लाग्दैन, ताली पड्काएर साथ दिनु होला। मेरो कविताको शीर्षक रहेको छ नेपाल आमा। वीर पुर्खाले जितेको भूमि आज कहाँ छ, जित्ने वीर पुर्खा आज कहाँ छ? हेर आज मेरो काख खाली छ, आफ्ना सन्तति हेर्न तडपिएकी छु, मेरा छोराछोरीको खुसीको आवाज सुन्न तडपिएको छु, भ्रष्टाचारले सास फेर्न नसकी निसासिएको छु, म तिम्रो प्यारो स्पर्शको लागि रुँदैछु, के तिमी फर्की आउँछौ त, मेरो काखमा खेल्छौ त, उजाड मेरो मुहारमा हाँसो ल्याउँछौ त, मेरो सुक्खा जमिनमा पानी लाउँछौ त, मेरो भोको पेट भर्छौ त, मेरो आँखाको आँसु पुस्छौ त? युवा भन मेरो पीडा कसलाई सुनाऊ, मेरो सन्तति भोको प्यासी छ कसलाई भनौ, कतै रोजगारीको खोजीमा भौतारिन्छन् त, कतै परिवारसँग छुट्दा ओठ कमाउँछन्, कसरी म मेरो अवस्था भनौ जबकि म आफै निस्तब्ध छु। के तिमी विदेशको यसो आराम छोडी नेपाल आउँछौ त? भन युवा, जय नेपाल आमा भन्दै देश विकास गर्छौ त? धन्यवाद। मेरा कति भावनाहरू कवितामा पोख्न नसके पनि नेपाल आमा आज रुँदैछिन्। सबै युवा जनशक्तिहरू विदेशीदा नेपालको विकास कसले गर्छ? साहित्यमा भनेको छ, गीत बनेकै छ, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। जहिले हामी व्यक्तिगत स्वार्थमा मग्न भइरहँदाखेरि हामी भनेर लागौँ न, तब त देशको विकास हुन्छ। त्यसैले मैले नेपाल आमा शीर्षक राखेर कविता लेखेँ। धन्यवाद।
धन्यवाद कवि सुषमा परियार बहिनीलाई।